नेक्स्ट डे इन हाम्रो लोवर पिसाङमा है। अनि बाइक चाहिँ स्टार्ट हुन्छ कि हुन्न भन्ने कुरा हो है, तर हुन्छ होला। बाइक चाहिँ स्टार्ट आउँदै त नजिक आउनु ल है। अहिलेसम्म बाइक मैले यतापट्टिबाट देखाउँदा ल, यता अझ यहाँ देखाउन। बाइक चाहिँ यहाँ पुरै चिसै छ कि है, मैले यहाँ स्टार्ट गरेको छैन बाइक चाहिँ है अहिलेसम्म। ल है, वान टाइम हान्छ हान्दैन है। ल बाइक चाहिँ स्टार्ट चाहिँ भयो है। ल आजको मौसम पनि डेन्जर खुलिएको कि है। अनि हामी हिजो बसेको होटल चाहिँ यही बब मार्ली होटल हो है। हामी हिजो बसेको चाहिँ ठ्याक्कै हेर्न सक्नुहुन्छ, वरिपरि मजाले मौसम खुलेको छ है। बाइक पनि कोल्ड स्टार्ट भइसक्यो है। यो चाहिँ मेरो रेभ है, फर्स्ट रेभ हो यो चाहिँ आजको है। ल ल ल अलि नजिक बस, नजिक बस आऊ। उयो डाँडातिर कस्तो दामी देखेको कि हिमाल, त्यो नजिकको डाँडामा के। यहाँ आज मोबिल हालेर जानुपर्छ, मोबिल यतातिर ग्यारेज छैन क्या, अब मोबिल चाहिँ हाल्नुपर्छ मोबिल। ए यहाँ माथि एउटा ग्यारेज थियो कि है, यहाँदेखि चाहिँ माथि चाहिँ अब सायद ग्यारेज हुनु छैन होला, यहीँ हो मोबिल हाल्ने ठाउँ चाहिँ। अब आज चाहिँ मौसम खुलेर है क्या मजाको भ्यू देखियो कि। हिजो चाहिँ छिटै हावा लास्टै चल्दियो कि हिजो, त्यही भएर हिजो चाहिँ राम्रोसँग मौसम खुलेको थिएन। हेर्नु त अहिले त आमा हिमाल हेर्दाखेरि आँखा दुख्यो क्या, सेतै भएर क्या, जहाँ हेऱ्यो त्यहीँ हिमाल है। आहा, यो हो नि त नेपालको सुन्दरता, नेपालको रे नेपालकै भनौँ न है, नेपालको मनाङको है। यहाँतिरको त मलाई यो रुखै मनपर्छ कि, रुखै हेर्नु न कस्तो दामी खालको हुन्छ यो रुख के पुरै के। फेरि पनि हामी चाहिँ यहाँ ब्लु लेक आएको है, ब्लु लेक। मान्छेहरू चाहिँ टन्न आइसकेको छ है अहिले, हिजोको भन्दा आज प्याक रहेछ कि यो ठाउँमा के। है तेरिका कस्तो दामी देखियो आज झन् है। जे भने आइयो अब एक फोनको हान्ने जाने हो। यो खास किन ब्लू भएको कि, यो डेन्जर गहिरो भएर हो कि यो हिमालको पानी भएर हो कि यस्तो गहिरो हुने कि यो? सायद जहाँसम्म लाग्छ मलाई यो पनि यो हिमालको पानी जस्तो हिमालको पानी भएर जस्तो लाग्यो कि यो यस्तो निलो भएको के, त्यही भएर यसको नाम ब्लु लेक है, ब्लु लेक। अब चाहिँ हाम्रो मनाङतिर लाग्नुपर्ने हुन्छ है त, मनाङतिर है। कहाँबाट थियो बाटो अस्ति नै यहाँ म गएको यार, कहाँबाट हो कहाँबाट अब यतातिर त बाटै छैन के, जहाँ मन लाग्यो त्यहीँ हिँडिदिने हो के, पुरै सम्मको सम्मै छ। अनि हेर्नु है पुरै जहाँ गयो नि त्यहीँ, जहाँ गयो त्यहीँ बाटो छ कि यहाँ त। आमा त्यस ठाउँ चाहिँ खत्रै हो कि। माथि मनाङतिर चाहिँ खासै राम्रो छैन कि, मनाङ चाहिँ खासै राम्रो छैन भनौँ न है। यो ब्लू लेकहरू चाहिँ बबाल छ क्या, ब्लू लेक र यो ग्रिन लेक हो कि, अरू त खासै राम्रो लाग्छ, अरू त खासै राम्रो छैन। मतलब तिलिजोहरू भयो है, तिलिजोहरू भयो, आइस लेकहरू भयो, अझै धेरै छन् होला लेकहरू चाहिँ है, मलाई चाहिँ त्यति साह्रो थाहा छैन। अनि यो चाहिँ हाम्रो यहाँ एप्पल फार्म भयो है। अब चाहिँ यहाँदेखि सिधै जानुपर्ने छ, सिधै है। अब हावा चाहिँ खासै चलेको छैन है अहिले, 12-1 बजीदेखि चाहिँ आम्मा यतातिर त बस्नु हुन्न यार हावा चलेर, यस्तो हावा चल्छ कि बाइकै ढाल्दैला जस्तो हुन्छ क्या हावा। यहाँतिर त खासै चल्दैन त्यही माथि के। मुस्ताङमा त ए आमा हावा यस्तो चल्छ मुस्ताङमा फेरि। आज चाहिँ हामी जाने भनेको चाहिँ मुस्ताङ मनाङसम्म मात्रै। हामी आज उता खाङसर चाहिँ नजाने, खाङसरमा केही छैन। खाङसर जाने भनेकै तिलिजोसम्म जानलाई होइन, त्यो खाङसरमा त भन्नुपर्दा केही छैन कि हेर्नको लागि नि के, एउटा गाउँ मात्रै हो कि। मनाङमा त जति माथि आयो त्यति नै बाटो राम्रो छ के। आज चाहिँ अहिले चाहिँ हामी फर्स्टमा कहाँ जान्छौँ भन्दाखेरि चाहिँ है, ओए बाटो बन्द रहेछ क्या यता, ए यताबाट माथि जाने रहेछ नि त बाटो चाहिँ अहिले। म फेरि त्यो गाडी कहाँ माथिबाट आयो भन्छु फेरि है। यतातिर त पानी फेरि छुन सकिनँ, पानी लास्टै चिसो छ पानी, धुलो धुलो। जस बवाल मजा आउँछ क्या मनाङ आउन चाहिँ के। अब यहाँदेखि चाहिँ माथितिर खासै वरिपरि त बोट बिरुवा पनि खासै धेरै छैन कि, चिसो पनि अति चिसो हुन्छ है, के भन्ने। अहिले चाहिँ हामी फर्स्टमा चाहिँ कहाँ जान्छौँ भन्दाखेरि गङ्गापूर्ण जाने। फर्स्टमा चाहिँ गङ्गापूर्ण, त्यहाँदेखि बल्ल गङ्गापूर्णबाट फर्केपछि बल्ल मनाङ छिर्ने हो, त्यहाँदेखि फर्किने हो। मनाङमा नि हेर्नको लागि त केही छैन, त्यही अलिअलि घरहरू हेर्न जाने मनाङमा पनि है, अरू त केही छैन। ए केले यस्तो धुलो उठेर गएको छ्या। यतातिर कत्रो ठुल्ठुलो गुम्बा हो नि, आम्मामा दामी दामी हो त गुम्बाहरू त। भ्राका लेखायो क्या भ्राका। अनि उता माथि नि गुम्बा, यस्तो बबल छ गुम्बा यार। पार्क पनि यता त जहाँ हेऱ्यो त्यहीँ गुम्बा र पार्क छ क्या यो ठाउँमा क्या। लास्टै धेरै स्पिड ब्रेकर रहेछ कि। छ्या। Welcome to Manang है। हामी चाहिँ पहिला उता जान्छौँ, हामी चाहिँ के भन्छ त्यसको नाम, गङ्गापूर्ण जान्छौँ। गङ्गापूर्ण मनाङ चाहिँ यहाँ माथिको हो क्या मनाङ। यहाँ माथि चाहिँ हेर्नको लागि चाहिँ केही छैन अहिले, बरु फर्किँदाखेरि चाहिँ माथिबाट आऊँ है। है माथि त खासै केही छैन कि हेर्नको लागि पनि के। गङ्गापूर्ण चाहिँ पहिला चाहिँ खतरा थियो कि गङ्गापूर्ण है, अब अहिले त पुरै त्यो बाढी साडी आएर पुरा सुकेछ क्या। मतलब त्यो पुरै त्यो बार्नी हुन्छ नि, त्यो पुरै सब यता आइदिएको के। यसपालि त मैले एउटा याक पनि देखेन, कता गएछ याकहरू भने, याक चाउरीहरू कुनै पनि देखेन मैले त यसपालि खासै। अलिअलि देखेँ कुनै कुनै ठाउँमा देखेँ कि होइन, नत्र त मैले देखिनँ। है तेरिका, यो बाटो त खत्तम रहेछ त। मेरो टायर आज कति काटिसक्यो टायर, एक राइडमै ध्वस्तै हुन्छ क्या टायर त भने मेरो। त्यहाँ माथि ढुङ्गा यस्तो चुच्चो चुच्चो छ कि यो ठाउँमा है। ओए ल सुकेछ नि त ताल त यार। यही नै हो हाम्रो यहाँ गङ्गापूर्ण चाहिँ है, तर सुकेछ क्या, सेट भयो नि त। डेन्जर फोहोर पानी आयो यहाँ त। है तेरिका, बाटो पनि खत्तम। पहिला यस्तो यस्तो बबल ठाउँ अहिले यस्तो भयो के। जर त यहीँबाट रहेछ नि त्यो फोहोर पानी आएको चाहिँ। यही नै हाम्रो यहाँ गङ्गापूर्ण चाहिँ है, पुरै सुकेर नि पुरै हिलो हिलो भएछ यहाँ चाहिँ। ल अब चाहिँ गङ्गापूर्णबाट नि जान लागेको है। है तेरिका, गङ्गापूर्ण पुरा सुकिसकेछ के। ओ my God भयो नि त। कहाँबाट हो बाटो? यहाँबाट रहेछ। Here we go man. Dirt bike हो, जहाँ पनि जान्छ है। दामी त दामी के कसम भने डर्ट बाइक त यार। बाइक चाइनिज भए पनि खतरा छ के। जे होस् धोका दिएको चाहिँ छैन अहिलेसम्म चाहिँ है, दिनु पनि भएन बाइकले धोका। यस्तो ठाउँमा आएर धोका दिनु त टेन्सन हुन्छ।
गङ्गापूर्ण लेक कता हो? यतै हो गङ्गापूर्ण लेक?
हजुर यही हो, तर छैन यार,
ए लेक यही हो?
यही हो गङ्गापूर्णै।
ए अहिले लेक पानी चाहिँ नभएको हो?
अँ होइन, पानी नभएको होइन, यो मतलब बाढी आइदियो क्या, यो खोलिएर क्या भल।
ए
त्यो अस्ति हिउँ परे बेलामा पुरै बगेर
ए
छैन लेक यार यतातिर।
यति नै हो यहाँको हेर्ने।
यति नै हो। यहाँतिर खासै भन्नुपर्दा हेर्नको लागि त केही छैन कि, तलतिर मात्रै हो कि हेर्नको लागि राम्रो के।
अँ
यतातिर चाहिँ खासै छैन। यो यही यो मनाङको बस्तीहरू भयो, यति नै हो, खासै राम्रो त छैन।
अँ उता गयो भने पनि केही छैन रे है?
उता गएर खाङ्छ र केही तपाईँ बेकारको जस्तो मात्रै हुन्छ क्या।
केही छैन रे, तिलिचो गए मात्रै हो भन्दै थियो क्या हामीलाई पनि।
अँ त्यही हो कि।
त्यसो त हामी फर्किँदा हुँदैछ।
म पनि पहिला गएको थिएँ कि होइन,
तपाईँ यतै हो?
होइन होइन, म यहाँ उता लमजुङबाट आएको कि।
ए हजुर, यही हो अरे, यो अस्ति ऊ आएर बगाएको अरे कि सबै।
म नि पहिला उता के अरे खाङ्सासम्म केही न खतरै होला भनेर गएको कि है, केही नरहेछ कि, योभन्दा नराम्रो छ कि।
हजुर, अँ छैन रे साथीहरूले त्यही भन्यो कि।
अँ त्यही तिलिचोको लागि मात्रै बेस्ट हो कि, नत्र अरू त खासै केही छैन यो ठाउँमा।
अँ तिलिचो राई मात्रै अरे। त्यसो हामी अब यहाँ मनाङ पिक भ्यू पोइन्ट पुगौँ।
अँ
त्यो भ्यू पोइन्टबाट कस्तो देखिन्छ मनाङ भ्यू पोइन्टबाट?
कता हो भ्यू पोइन्ट चाहिँ?
ए हो, यो त गुम्बा छ नि माथिपट्टि सानो।
खासै राम्रो त देख्दैन।
अँ त्यो भिलेज त रहेछ है।
अँ बरु तलतिर राम्रो छ क्या दाइ, बरु
त्यो ब्लू लेक छ नि, ब्लू लेक, त्यो ब्लू लेक भएतिर खाना खाने ठाउँ हुन्छ हो?
दामी छ नि। अँ
त्यहाँ जानुपर्छ हामी खाना खान्थ्यौँ नि। चल ल, मनाङमा केही चिया
ल हुन्छ दाइ, हुन्छ।
तल।
मनाङमा चाहिँ यस्तो खतरनाक खतरनाकवाला पुल आउँछ है गाइजहरू है, हेर्न सक्नुहुन्छ है। सिरिङ्ग बनाउँछ कि यस्तो पुलमा त के। ओ my God. अब चाहिँ हामी यहाँ मनाङको यो साइडबाट जाने हो कि, यो साइडबाट अब यहाँबाट गएर होइन ठ्याक्कै यहाँभित्रबाट पसेर घुमेर आउने हो क्या मजाले। यहाँ नाक कस्तो डेन्जर पोलेको के नाक, है तेरिका नाक चाहिँ ओभरै पोल्यो नाक। मनाङको गल्ली हो कि फेरि, मनाङको गल्ली। यहाँबाट चाहिँ अलिक बाटो बिर्सेछ कि फेरि, त्यही भएर हल्का झ्याउ छ यहाँ चाहिँ। तल हो कि माथि कोही थाहै छैन है। कोही कालो कुकुर खतरा डर लाग्दो यार। अब यहाँदेखि चाहिँ माथि होला सायद। अब तेरिका माथि माथि मनाङको गल्ली चाहिँ यस्तो छ है गाइजहरू। कस्तो दामी हो तर है।
ल।
ल छुट्टै ठाउँमा छुट्टै बाटो आयो क्या हो नि, यो त होइन क्या हो, यही हुनुपर्ने जस्तो लाग्यो मलाई चाहिँ। तल रहेछ नि त।
कस्तो ठुलो कुकुर। कुकुरहरू हेर्दा मात्रै डर लाग्दो रहेछ यिनीहरू।
भोटे कुकुर हो कि यहाँतिर खासै केही नि गर्दैन कुकुरले के, हेर्दाखेरि मात्रै डर लाग्दो यिनीहरू कुकुरहरू। ल यस्तो छ यहाँ मनाङको बस्ती चाहिँ गाइजहरू है।
ए मेरो ज्याकेट।
हो र, ल ठिक छ। नाक चाहिँ पोले है, चिसो चिसो भयो, नाक पनि पोले है यहाँ। होटेल रोयल मनाङ रे, नाम पनि खतरा खतरा छ क्या जे होस्। यहाँ ओए ढुङ्गा कस्तो चिप्ले, धन्नै लडेन नि,
यत्रो बाटो नचिप्लेको अहिले झर्छ।
धन्नै लडेन कि। यस्तो यस्तो राम्रो बाटोमा फेरि आएर फेरि है, अरू ठाउँमा त्यस्तो मजाले कुदाएर आयो, यहीँ आएर यस्तो हुने यार धन्नै यार। है सेरिङ्ग बनायो धन्नै, त्यो कुहिरेर लागेन नि, लाग्यो भए त टेन्सन हुने रहेछ नि त्यहाँ
के भन्दैन हौ।
धन्नै। ओ यो चाहिँ बवाल रहेछ है, मलाई चाहिँ यो लास्ट मन पऱ्यो ठाउँ चाहिँ, होटेल चाहिँ मन पऱ्यो मलाई यहाँ। धन्नै त्यो लट्ठी भाँचिएन कि, लट्ठी त्यो कुहिरेको लट्ठी के
ढुङ्गामा के एउटा सिनालो ढुङ्गामा।
ढुङ्गा चिप्लेर त्यहाँ लट्ठी झन्डै टेकिएन त नि त्यहाँ। अनि कहिले काहीँ हुन्छ यस्तो। यो चाहिँ पार्किङ एरिया हो फेरि है। ल अब चाहिँ हामी फर्किन लागेको है। अब चिसो त लास्टै चिसो हुने यो ठाउँमा झन्। अहिले त वैशाखमा त यस्तो चिसो छ भनेपछि यो चैतको महिनामा कस्तो चिसो होला के गाइस। चैतको महिनामा त सबै मान्छेहरू तल झर्छ क्या यहाँतिर। यहाँ चाहिँ खासै मान्छेहरू बस्दै बस्दैन कि। यो चैतको महिना रे पुस माघको महिनामा के यस्तो चिसो हुन्छ, त्यसलाई खासै मान्छेहरू पनि आउँदैन नि त, त्यही भएर। जे होस् पेट्रोलले चाहिँ धानिरह बाइकले है। अब पेट्रोल खान त खा, कति छ हेर्नुपर्छ पेट्रोल। अब जाँदाखेरि अहिले 1 लिटर जति हाल्नु पर्ला है। डेन्जर महँगो हो क्या फेरि पेट्रोल पनि फेरि 250 लिटर। अम्मा 250, 250 चाहिँ मैले हिजो 250मा हाल्यो। ए 260, 260, 260 रुपियाँ लिटर हो, 260 रुपियाँ। कस्तो दामी हो। Hope to see you again भने यहाँ चाहिँ फेरि है।